घाममा बाहिर हिँडेर घर फर्किएपछि तत्काल गर्न नहुने 5 काम। वैशाखको पहिलो हप्तादेखि बढेको गर्मीले देशका विभिन्न स्थानको जनजीवन कष्टकर बनेको छ। खास गरी तराईमा अधिकांश भूभागमा तातो हावा तथा प्रचण्ड गर्मीका कारण मानिसहरू बिरामी नै पर्न थालेका छन्। यसैबीच हामी चर्को घामबाट घरभित्र पसेपछि केही गल्ती गरिरहेका हुन्छौँ, जसले हाम्रो स्वास्थ्यलाई नोक्सान पुर्याइरहेको हुन्छ। घामबाट घर फर्किएपछि गर्न नहुने 5 गल्तीहरू यस प्रकार छन्। पहिलो छ तुरुन्त चिसो पानी पिउनु। घामबाट घर फर्किन साथ तुरुन्त चिसो पानी पिउनु स्वास्थ्यका लागि हानिकारक हुन्छ। यसले शरीरको तापक्रम अचानक घट्छ, जसले रुगाखोकी, घाँटी खसखसाउने जस्ता विभिन्न समस्या निम्त्याउँछ। त्यसैले घामबाट घर फर्किएपछि केही समय आराम गरेरै मात्रै साधारण पानी पिउनुपर्छ। अर्को भनेको तुरुन्तै नुहाउने। घामबाट घर फर्किन साथ तुरुन्तै नुहाउनु पनि स्वास्थ्यका लागि राम्रो मानिँदैन। यसले शरीरको तापक्रम अचानक परिवर्तन हुन्छ, जसले शरीरलाई नोक्सान पुर्याउँछ। त्यसैले घामबाट घर फर्किएको कम्तीमा 15 देखि 20 मिनट आराम गरेपछि मात्रै नुहाउनुपर्छ। अर्को भनेको तुरुन्तै एसीमा बस्नु। घामबाट घर फर्किन साथ तुरुन्तै एसीमा बस्नु पनि स्वास्थ्यका लागि खराब हुन्छ। यसले शरीरको तापक्रम अचानक घटबढ हुन्छ, जसले गर्दा रुगाखोकी, घाँटी खसखसाउने र ज्वरो आउने जस्ता समस्या निम्तन सक्छ। यसकारण घामबाट घर फर्किएको कम्तीमा 30 मिनट पछि मात्रै एसीमा बस्नुहोस्। यसैगरी अर्को गल्ती भनेको तुरुन्तै खाना खानु। घामबाट घर फर्किन साथ तुरुन्त खाना खानु पनि स्वास्थ्यका लागि राम्रो मानिँदैन। यसले शरीरलाई भोजन पचाउन समस्या हुन्छ। त्यसैले घामबाट घर फर्किएपछि कम्तीमा आधा घण्टा आराम गरेर खाना खानुहोस्। घामबाट फर्किन साथ गर्न नहुने अर्को काम भनेको सुत्नु हो। घामबाट घर फर्किन साथ तुरुन्तै सुत्नाले पनि स्वास्थ्यलाई नोक्सानी पुर्याउँछ। यसले शरीरलाई आराम गर्न समस्या हुन्छ। त्यसैले घामबाट घर फर्किएको कम्तीमा 1 घण्टा पछि मात्रै सुत्नुहोस्। यसकारण घामबाट घर फर्किन साथ शरीरको तापक्रमलाई सामान्य बनाउन समय दिनुपर्छ। यसले गर्दा तपाई स्वस्थ र ताजा रहनुहुन्छ।